मुलुकमा तीन तहको सरकार बने पनि सिंहदरबारमा बजेट माग्ने क्रम उस्तै छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम अघि बढिरहेका बेला जनप्रतिनिधिदेखि दलका नेताहरूसम्मै सिंहदरबारमा योजना लिएर जाने गरेका छन्। साना खुद्रे योजनाहरूमा बजेट माग्नेको घुइँचो नै लागेको छ। भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्माका अनुसार 12 देखि 14 हजार वटा योजनामा बजेट माग भएको छ। उहाँले माग गर्न कुनै रोकटोक नभएका कारण सिंहदरबारमा घुइँचो नघटेको बताउनुभयो।
एउटा स्पष्ट नीति ल यो चाहिँ भनौँ न राष्ट्रिय राजमार्गभन्दा बाहेकका काम चाहिँ यो मन्त्रालयले नहेर्ने भनेर स्पष्टै नीति भयो भने उहाँहरूले पनि भन्नुहुन्न त्यस्तो। अहिले के भने अब विभिन्न नाउँमा अलिअलि पर्ने गरेको यदा कदा चाहिँ हुँदाखेरि हाम्रो पनि पर्छ कि भन्ने, त्यसो 12-14 हजारवटा आउनुको मतलब त्यो सबै पाइन्छ भनेर मागे पनि होइन, केही हाम्रो पनि एड्रेस हुन्छ कि भनेर माग्ने हिसाबले त ठिकै हो। तर के भने राष्ट्रले एउटा नीति बनायो, अब हामी चाहिँ यो खालको प्रोजेक्ट यसले हेर्ने, राष्ट्रिय राजमार्ग मात्रै केन्द्र सरकारले हेर्ने, त्यो बाँकी अरू यसरी हेर्ने भनेर भनिसकेपछि चाहिँ त्यस्तो हुँदैन। बिस्तारै उहाँहरूले अब यहाँबाट हुँदैन भन्ने बुझेपछि त गर्नु।
अहिले विभिन्न नाममा बजेट पर्दै आएको कारण सिंहदरबारसम्म धाएर योजनामा बजेट माग्ने प्रवृत्ति देखिएको छ। राष्ट्रले एउटा नीति बनाएर योजना हेर्ने संयन्त्रबारे स्पष्ट खाका बनाए यो समस्या हल हुने कर्मचारीको बुझाइ छ। त्यसो त बजेटमा योजनादेखि सुझाव माग्न अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेल कहिले काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास त कहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निवास दौडिरहनु भएको छ। सोमबार उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग आगामी आर्थिक वर्षको बजेटबारे परामर्श गर्नुभएको थियो। उहाँले नेपाली काङ्ग्रेसका सभापति देउबासँग बजेटमा के कस्ता योजना र कार्यक्रम ल्याउने भनेर सुझाव माग्नु भएको थियो। त्यस्तै मंगलबार अर्थमन्त्री पौडेलले माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटार पुगेरै बजेट तथा कार्यक्रमका बारेमा सुझाव माग्नुभयो। अर्थमन्त्रीको दौडधुप सबैलाई रिझाउनेतर्फ उन्मुख हुँदा जनप्रतिनिधिदेखि अगुवाहरू पनि सिंहदरबारमा आफ्ना योजनाहरूमा बजेट पार्न तछाडमछाड गरिरहेका छन्। यो तछाडमछाडमा भाग लिन स्थानीय तहका कर्मचारीहरूले समेत छाडेका छैनन्। सरकारले गत शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइसकेको छ। अहिले संसदमा नीति तथा कार्यक्रममाथि छलफल जारी छ। सरकारले यसपटक समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्ने गरी बजेट ल्याउने गृहकार्य गरिरहेको छ। सोही अनुरूप नीति तथा कार्यक्रममा संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट जेठ 15 गते ल्याइँदैछ।